एक त एउटा चाहिँ गभर्मेन्टको कर्मचारी पनि राखिएको छ, यसलाई डाइल्युट हुने गरी राखिएको छ। त्यसकारण के हो भने यो चाहिँ गम्भीर रूपमा यो मिडिया काउन्सिलको जुन संरचना छ यो गम्भीर रूपमा आपत्तिजनक छ। यसले चाहिँ के छ भने एउटा स्वायत्त, किनभने हेर्नुहोस् यस्तो खालको इन्स्टिट्युसनको एउटा ब्युटी के हुन्छ भने त्यसलाई फङ्सनल बनाउनको लागि त्यसको आधारभूत तत्त्व भनेको के हो भने it must be independent, it must be powerful. यसको इन्टरनली पनि के छ भने त्यसमा गतिलो मान्छेहरू हुनु पर्यो, त्यो चाहिँ एसर्ट गर्न सक्ने, पावर एसर्ट गर्न सक्ने व्यक्तिहरू हुनु पर्यो। तर यस किसिमको जुन यो संरचना यो बनाइएको छ यसको आधारमा चाहिँ मैले देखेको यो चाहिँ फेरि अर्को कुरा यहाँ असङ्गति म अर्को भन्छु है, दफा 9 मा अब यसलाई हटाउनको लागि के गरियो भने अब यसमा चाहिँ नियुक्त हुने चाहिँ सर्वोच्च अदालतको न्यायाधीशको योग्यता भएको हुनेछ। अनि यसलाई हटाउनलाई के भनिएको छ भने तापनि काउन्सिलको अध्यक्ष वा सदस्यलाई कार्यक्षमताको अभाव, खराब आचरण वा पदीय दायित्व पुरा नगरेको कारण पदबाट हटाउनु पर्ने अवस्था भएमा मन्त्रालयले छानबिनको लागि उच्च अदालतबाट अवकाश प्राप्त न्यायाधीशको अध्यक्षतामा अन्य दुईजना विज्ञ रहने गरी जाँचबुझ समिति गठन गर्नेछ। भनेपछि यो मिल्यो, त्यो हायरार्की मिल्यो। तपाईँले चाहिँ नियुक्त हुने व्यक्तिको योग्यता चाहिँ सर्वोच्च अदालतको न्यायाधीश हुन् सरह हुनुपर्ने, अनि त्यसलाई हटाउनको लागि तपाईँ उच्च अदालतको न्यायाधीशको अध्यक्षतामा चाहिँ छानबिन समिति गठन गर्ने भनिएको छ। भनेपछि यो तर्कसङ्गत भयो, यो विवेकसङ्गत भयो, यो त फुल अफ कन्ट्राडिक्सन र हास्यास्पद छ। यो अलिकति पनि यसमा माइन्ड, अलिकति पनि दिमाग खर्च गरिएको छैन, अलिकति पनि विवेक, अलिकति पनि कमन सेन्स भन्छ नि, कमन सेन्स पनि यसमा युज गरिएको छैन। तपाईँले चाहिँ के छ भने सचिवको अध्यक्षतामा जुन सिफारिस समिति बनाएको छ यसलाई टोटली रिजेक्ट गर्नुपर्छ। मलाई लाग्छ पत्रकारहरूले यो चाहिँ यस्तो खालको मिडिया काउन्सिल विधेयक चाहिँ कुनै पनि हालतमा स्वीकार गर्नु हुँदैन। यो स्वीकार गर्नुको मतलब के हो भने यो पत्रकारिता पेसाको मर्यादा विपरीत छ। त्यसको यो मिडिया काउन्सिलको कुनै पनि अर्थ हुने छैन। त्योभन्दा हेर्नुहोस् अहिलेको त भन्दा योभन्दा वर्स चाहिँ हामीले बनाउने, त्योभन्दा अझै इन्डिपेन्डेन्ट, अझै पावरफुल बनाउनुको लागि पो यो नयाँ विधेयक ल्याएको हो, अनि त्योभन्दा पनि वर्स हामी बनाउँदैछौँ। अर्को कुरा यहाँ दफा 35 मा तपाईँ जानुहोस्, यो सरकारले कसरी यसलाई एउटा आफ्नो निकायको मातहतको एउटा चाहिँ कारिन्दाहरूको समूह कसरी बनाउँछ भने 35लाई हेर्नु हो भने त्यसको लागि नियम बनाउने अधिकार, यस ऐनको कार्यान्वयन गर्न नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ। जब यो स्वायत्त संस्था हो भने, स्वायत्त संस्था यसले बनाउने हो भने यसले आफ्नो नियम पनि आफैले बनाउनु पाउनुपर्छ। होइन भने चाहिँ के छ भने यसमा पहिलो कुरा त यो ऐन नै अत्यन्त नियन्त्रणमुखी छ। नियमन गर्ने भन्दा पनि नियन्त्रण गर्ने सरकारको चाहिँ मातहतको यो चाहिँ सञ्चार मन्त्रालयको एउटा स्याडो इन्स्टिट्युसनको रूपमा यो मिडिया काउन्सिल भन्ने इन्स्टिट्युसनलाई बनाउँदै खोज्दैछ। यो चाहिँ सञ्चार मन्त्रालयको एउटा स्याडो चाहिँ त्यस अन्तर्गतको एउटा निकायको रूपमा, सचिवको निकायको, सचिवको मातहतको एउटा निकायको रूपमा यो रहनेछ। यो कुरा चाहिँ मैले लेखेर राख्नुहोस्, त्यो बनाउन खोजेको छ। र नियम बनाउने अधिकार पनि के छ, सरकारलाई प्रदान गरिएको मतलब के छ भने स्वायत्तताको एउटा सेल्फ गभर्निङ। हेर्नु, स्वायत्तता भनेको के हो भने it must be self governing, आफै आफ्नो गभर्नेन्स आफै गर्न पाउने। तर यस किसिमको बनाउनुको अर्थ के हो भने नियमावली यदि सरकारले बनाउन पाउने हो भने उसले के गर्छ भने तमाम नियन्त्रणमुखी प्रावधानहरू त्यसमा राखिनेछ, त्यसमा ऐनमा नभएका कुराहरू पनि त्यसमा राखिनेछ। त्यसको स्कोप र भन्दा बाहिर गएर अझै अझै ज्यादा नियन्त्रणमुखी बनाइनेछ र यसको सम्पूर्ण
यो मिडियालाई अहिले हाम्रा पहिला अब बहुदल पञ्चायतकाल, बहुदलकाल, अहिले गणतन्त्रसम्म आउँदाखेरि मिडियाले गरेका भूमिकाहरूलाई हेर्दाखेरि यो मिडियालाई राज्यले चाहिँ धेरै दबाउँदै र साथ लिँदै विभिन्न घटनाहरूमा पत्रकारहरू मारिनुदेखि लिएर अहिलेको अवस्थामा पत्रकारहरू नै सञ्चार मन्त्री भएको सम्म पुगेको हाम्रो गोकुल बास्कोटा उदाहरण नै हुनुहुन्छ। अहिले पनि हामी मिडियाहरू त्राई त्राई भएको अवस्था साथीहरूले भनिराख्नु भएको छ। वास्तवमा यो मिडिया काउन्सिल विधेयक धेरै छलफल गरेर आउनु पर्थ्यो, तथापि अहिलेको सरकारले टेबल गरेको छ। यो चाहिँ हामीलाई जहाँसम्म लाग्छ यो छलफलमा कुनै हामीलाई अलिकति कडा लाग्यो या हाम्रा हितमा भएनन् भने हामीले चेन्ज गर्न सक्छौँ।
तर यो विधेयक आउन आवश्यक थियो, आवश्यक छ र अहिले सरकारले गरेकोलाई हामी सराहना गर्नुपर्छ, सरकारलाई धन्यवाद दिनैपर्छ। किन भन्दा हाम्रा कुरा बाहिर बाहिर गर्दा मात्रै हुँदैनन्, कानुनमा ल्याएर मिडियाहरू आफ्नो आफ्नो तालमा मिडियाहरू चलिराख्दाखेरि राज्यलाई पनि घाटा हुन्छ र हामी मिडियाहरूलाई पनि कुन उसमा जाँदाखेरि जनताको हितमा हुन्छ। वास्तवमा हामी जनताकै लागि हिँडेका एउटा साझा सिपाही, भोलिन्टियर सिपाही त हौँ। तर यो मिडिया, अहिलेको यो न्यू मिडिया त यति छिटो छ कि अहिले हामी बोल्दा बोल्दै संसारमा गइराखेको छ। त्यसलाई हामीले राम्रो कुरा दियौँ या सबैका हितमा दियौँ र सत्य कुरा दियौँ भने त धेरै आमूल परिवर्तन त हुन्छ नि। तर यसैलाई हामीले कुनै बहानामा, व्यक्तिको रिसिपीका बहानामा या कुनै कुनै आवेशमा आएर छ्यास्स लेखिदिइहाल्यो भने त मान्छेको भविष्य नै बर्बाद हुने अवस्था पनि त छ। अहिले सबैले हेर्ने भनेको मिडिया नै हो, मिडियालाई नै विश्वास गर्छन् जनताले। त्यसकारण हामीले गम्भीर भएर मिडिया सञ्चालन गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। अब समावेशी सिद्धान्त हेर्ने हो भने हाम्रो महिलाहरू नै यसमा चाहिँ धेरै संयम भएर अगाडि बढ्नु भएको छ। तर हाम्रो पुरुष अहिलेका युवाहरूलाई चाहिँ भाइरल भनौँ, भाइरलै होस् भन्ने खालको सोचले सानो सानो शब्दलाई पनि धेरै उजागर गरेर लेखिदिँदाखेरि धेरैको उथलपुथल हुने र धेरैको भविष्य पनि चकनाचुर हुने अवस्था पनि देखिन्छ। कुनै कुनै कुरामा स्वनियम हामी आफै बनाऊँ, हामी एकदम जानकार पनि हो भनेर जनताले मान्दा मान्दै पनि हामी कति सूचनामा त हतार पो भयो कि भन्ने लाग्छ। हामी एकदम गम्भीर भएर यो सरकारसँग पनि हाम्रो अहिलेको संस्था भनेको हाम्रो महासङ्घ हो, प्रेस काउन्सिल हो। अहिलेको श्रमजीवी हाम्रो जन्मदेव सरले भन्नुभयो, वास्तवमा श्रमका मुद्दाहरू त सबै सङ्गठनले बोकेकै छन्, त्यसमा पनि उहाँले त अगाडि धरना बसेर आफ्नो सबै समय लाएर उहाँले यो मुद्दा लिएर हिँड्नु भएको छ।
हामीले त्यतिखेर उठाएका कुरा र पछि सच्याउँछौँ भनेर कमिटमेन्ट गरेका कुरा पनि फेरि दोहोरिएको कुरा हामीले सुन्नमा आएको छ। मुख्य कुरा समावेशी समानुपातिक विज्ञापन प्रणाली, लोककल्याणकारी विज्ञापनका विषयमा र यसको संरचनामा निर्माणका निम्ति कहाँबाट यो संरचनालाई चाहिँ उ गर्ने, वैधता दिने, वैधता निर्माण गर्ने भन्ने विषयमा हाम्रो कुरा थियो। सभामुखको नेतृत्वमा सदनबाट यसलाई चाहिँ उ गराइदिनुपर्छ। यसको संरचनाको विषयमा प्रेस काउन्सिलको अध्यक्ष नियुक्त गर्दा या बोर्ड नियुक्त गर्दा कम्तीको चाहिँ राज्यको सरकारको प्रत्यक्ष नियन्त्रणमा भएको निकायको होइन, स्वायत्त निकायहरूबाट हुनुपर्छ। यो कुरा हामीले उठाएका पनि हौँ र अहिले फेरि मन्त्रालयकै सचिव या भनेर त्यतै घुमाइएको छ र त्यो भनेको फेरि कहीँ न कहीँ सरकारको इन्ट्रेस्टकै पात्रहरू आउने र कन्टेन्टमा जे खालका विवादहरू, जे खालका प्रश्नहरू, अझ त मिडियाको कन्टेन्टको विषयमा आम नागरिकले नै अहिले प्रश्न उठाउन थाल्नु भएको छ, किनभने त्यो हाम्रा आफ्नै संहिताका कारणले, हामीले संहिता पालन गर्न नसकेका कारण, हामीले गराउन नसकेका कारण र हाम्रा सदस्यहरूलाई मिडियाका विषयमा प्रशिक्षित गर्न नसक्दाका कारण कन्टेन्टमाथि प्रश्न उठेको छ। समाचार, समग्र समाचारको विषयवस्तुमाथि नै आम नागरिकले प्रश्न उठाउनु भएको छ भने यी सबै कुराहरूलाई नियमन गराउनका निम्ति मिडिया काउन्सिल विधेयकमा जुन अहिले प्रस्तावित व्यवस्थाहरू छन् त्यसमा धेरै कुराहरू संशोधन अझै पनि आवश्यक छ। त्यो बहस मलाई लाग्छ अहिले पत्रकार महासङ्घको निर्वाचन महाधिवेशनकै चरणमा छ, यतिखेर बरु यो एजेन्डा चाहिँ बहसमा आउनु पर्थ्यो। खालि पात्रको विषयमा र सङ्गठन दलको विषयमा मात्र बढी बहस हुन्छ होइन, किनभने यो एउटा एकमात्र साझा सङ्गठन जसले चाहिँ नीति निर्माणका निम्ति त्यहाँबाट पैरवी गर्छ, खबरदारी गर्छ, त्यस्तो संस्थामा बढी दलीकरण, बढी राजनीतिकरण हुँदाखेरि एजेन्डामा बहस नहुने र एजेन्डामा बहस नहुँदाखेरि फेरि पनि उसले आफ्नो भूमिकालाई सशक्त निर्वाह गर्न नसक्ने जुन बनेको छ। यो बेला यो कार्यक्रम मार्फत देशभरिका सबै पत्रकार साथीहरूलाई यो भन्न चाहन्छु कि मिडिया काउन्सिलमा विधेयकमा प्रस्तावित विधेयकमा भएका अपूर्णतालाई कम्प्लिट गर्नका निम्ति बहस गरौँ, छलफल गरौँ, कहीँ न कहीँ नैतिक दबाब दिउँ। र दोस्रो कुरा, आचार संहिता बनेको 7 वर्ष भयो, त्यो आचार संहिता 7 वर्ष अगाडि कस्तो थियो, अहिले मिडियाको चाहिँ त्यसको विकास चाहिँ कसरी भएको छ र त्यो अनुसारको चाहिँ आचार संहितालाई पनि त अपग्रेड गर्नुपर्छ नि त होइन, त्यो हुन सकेको छैन। र ती निकायहरू, विशेष गरी प्रेस काउन्सिलको निकायको विषयमा अलि अगाडि हामीले देख्यौँ, आफ्नो क्षेत्राधिकारलाई पनि उसले रक्षा गर्न नसकेर राज्यको एउटा अर्को महत्त्वपूर्ण निकाय अदालतमा जाने कुरा, कन्टेन्ट माथि छानबिन गर्ने कुरा, डिलिट गर्ने कुरा र अदालतले छानबिन पूर्वै चाहिँ डिलिट गर्ने आदेश दिने कुरा यी जो भइरहेछ, यो भनेको के हो भने काउन्सिलको आफ्नो नियमनकारी निकायको भूमिकालाई बिर्सेर या त्यहाँबाट भूमिकाबाट पन्छिएर जसरी पत्रकारिताको मूल मर्म, यसको आदर्शलाई कहीँ न कहीँ तोडमोड गर्ने काम जान अन्जानमा या नियतवश यस्तो भइरहेको छ र यी सबै कुराहरूको खबरदारी हामीले यो चरणमा गरौँ र कानुन निर्माणकै चरणमा छ। कम्तीको बहस पनि के हो भने दुइटै सदनमा लिनुभन्दा अगाडि सरकारवालाहरूसँग यो विषयमा गम्भीरतापूर्वक छलफल राज्यले गराउनु, सरकारले गराउनुपर्छ र त्यसमा हामीले हाम्रा इन्ट्रेस्टका कुराहरू जो पेसालाई अमर्यादित बनाउने, पेसालाई बदनाम गर्ने कुरा, पेसामाथि प्रश्न उठ्ने कुराको जुन ठाउँ होइन कहीँ न कहीँ चाहिँ दिइएको छ, त्यसलाई एउटा स्पष्ट नियमनकारीको रूपमा एउटा विधेयकको रूपमा यसलाई हामीले पास गर्नका निम्ति भूमिका खेलौँ।